पनि कोही यस्तो होस्, रुँदा हँसाउन सक्ने होस्, रिसाउँदा फकाउन सक्ने होस्, मैले सताउँदा सहन सक्ने होस्, मन दुख्दा सम्हाल्न सक्ने होस्, दुःख पर्दा साथ दिन सक्ने होस्, म जस्तो छु त्यस्तै स्वीकार्न सक्ने होस्, मेरो भावना र कुरालाई बुझोस्, निस्वार्थ माया गर्ने होस्। पालो भएको छ आजको पहिलो कन्फेसन पढ्ने, जसमा लेखिएको छ, कुरा आयो रातो मच्छिन्द्रनाथ रथ तान्ने बेला भएको झडपको, जहाँ ट्राफिक पुलिसलाई केही मान्छेले हात र लात प्रहार गरेको देखियो। तपाईँले जे भोग्नुभयो त्यो कैयौँ पटक सर्वसाधारणहरूले भोगेका छन्। तपाईँले भोगेको भन्दा पनि सायद अझै धेरै। सुरक्षाको नाममा तपाईँहरूको कुटाइले ज्यान गएको बिर्सिएनौँ कि अबोध बालकले ज्यान गुमाएको बिर्सिएनौँ। वर्दी र पावरले होस नै हराएको जस्तो अभद्र व्यवहार गर्दा पनि हामी जनताले तपाईँहरूलाई नै गुहार्नु पर्ने हाम्रो बाध्यता बनेको हो। तपाईँहरूको खाँचो पर्दा मनमा सबैभन्दा पहिलो प्रश्न यही हुन्छ, पैसा छैन, न्याय कसरी किन्नु? हामीले पनि नसहेको त कहाँ हो र हजुर? जनावर जस्तै अभद्र व्यवहार, तपाईँहरूको बुटको चोट, लाठी चार्ज, कैयौँ पटक त बिना गल्ती। मेरो घर आएर उभिनु पर्दैन हजुर सर, त्यसो नगरे पनि मैले तिरेको करले तपाईँको परिवार चल्छ, म त्यसमै खुसी छु। रक्षा गर्नु नै छ भने निमुखा र कमजोरको रक्षा गरिदिनुहोला। अन्यायमा परेको तर महँगो घुसको कारण न्याय किन्न नसक्नेलाई निःशुल्क न्याय दिनुहोला। झुक्किएर पनि पावर र युनिफर्मको नाममा गुन्डागर्दी नगर्नुहोला। जनताले यसै सबै चोट सहेका छन्। बानेश्वरमा डाक्टर नर्सहरूलाई घर निकाला गर्ने भनेर टोली जाँदा कुन जात हो भनेर कसैले औँला उठाएनन्। निर्मलाको हत्या जुन जातले गरेको औँला उठाएन। कलङ्कीमा एसिड अट्याक जुन जातले गरेको औँला उठाएन। दलितहरू भनेर चाहिने अधिकार मागिरहेका छन्, अरू त धेरै छन्। अहिले नेवार भनेर केही नबुझी के भएको हो, कसले गरेको हो नजानिकन मान्छेहरूले यस्तो मानसिकता बनाएको हो। जस्ट because त्यो नेवारको फेस्टिभल हो, त्यहाँ नेवार मात्र त थिएनन् होला। अनि अर्को कुरा यहाँ मानवताको कुरा हो, जुन जातले के गर्यो त्यो कुरा होइन। मान्छेको मानसिकता यस्तो भइसक्यो कि जुन जात नै किन नहोस्, पेल्न पायो भने सबैलाई पेल्छन्। आखिर बोल्न पायो भनेर त हेपिहाल्छ नि मान्छेहरूले। जब नेपाली भनेर चाहिने कुरामा सपोर्ट नगरी तँ यो जातको भनेर तैँले यस्तो गरिस् भन्यो भने कसरी विकसित हुन्छ? मान्छेले आफ्नो मानसिकता नै चेन्ज गरेन भने सरकारले त पेलिहाल्छ नि। गलत हो भने भन्नुहोला। आजको अर्को कन्फेसन उहाँ लेख्नुहुन्छ, gender male, age 22, address Gulmi. Dear घरबेटी आमा, म यहाँ सन्चै छु र आशा छ हजुरहरू पनि सबै सन्चै आरामै हुनुहुन्छ होला र आशा यो पनि छ कि मेरो कोठाको सामान अझै कोठामै सकुशल होला। मलाई थाहा छ हजुरहरू म प्रति रिसाउनु भएको होला र रिस जायज पनि होला। हजुरले मलाई अस्तिदेखि आजसम्ममा करिब 20 चोटि फोन गर्नुभयो, तर मैले उठाइनँ। कारण एउटै छ, म अहिले भाडा पठाउन हैसियतमा छैन। लकडाउन सबैतिर छ, खुलेको भए पनि सामान्य भएको छैन अवस्था। सामान्य भएको स्थानमा पनि कोरोनाको प्रकोप भुसको आगो जस्तै फैलिएको छ। मेरो घर गाउँमा छ घरबेटी आमा। मेरी आमा खेती किसानी गर्दै बिरामी हजुरआमा हेर्दै बस्नुहुन्छ भने बा पहिले इन्डिया जाने आउने गर्नुहुन्थ्यो। अहिले चाहिँ गएको मङ्सिरमा दुबई जानुभएको थियो, तर चैतको 2 गते नै बालाई कम्पनीले नेपाल जान भनेर फर्काइदियो। यो कुरा बा आएपछि हजुरलाई भनेको थिएँ मैले। 4 गते चैतको समेत भाडा तिरेर म बासितै घरबाट हिँडेको थिएँ। कोरोना सबैतिर देखिन थालेपछि देशभरि लकडाउन भयो। 10-12 दिन घरै बसेर फर्किन्छु भनेको अवस्था सोचेँ, तर बिल्कुल फरक भइदियो। म लोकसेवा तयारी गर्दै गरेको विद्यार्थी हुँ। वैशाखमा खुलेको लगभग सबै खाले परीक्षा स्थगित भइसकेका छन्। अब हुने कहिले भन्ने टुङ्गो छैन। मेरो घरको आय स्रोत भनेकै बाको कमाइ हो, तर बा पनि अहिले घरमै हुनुहुन्छ। त्यही एकजनाको कमाइले म र बहिनी समेत पाँचजनाको परिवार चल्थ्यो। मैले आजसम्म हजुरलाई तिर्दै आइरहेको भाडा पनि त्यही बाले कमाएको पैसा हो। घरबेटी आमा, हजुरले हरेक महिना 1 गते भाडा तिर्नुहुन्छ है भन्नुभएको मैले बिर्सिएको छैन। त्यहाँ हुन्जेल हजुरले सोध्नुभन्दा पहिले भाडा बुझाउने मै हुन्थेँ। गाउँ आइसकेपछि हजुरलाई जेठसम्मको भाडा त हजुरले भनेपछि जसोतसो हालिदिएकै थिएँ, तर अब कुरा एकदमै फरक भइदियो।
अब त सोच्नै पर्ने बेला आयो। यो असारदेखि म हाम्रो गुजारा तरकारी दुध बेचेर गर्न थालेको छु। अब न बचत पैसा छ न ऋण खोज्ने ठाउँ। म बुझ्छु हजुरहरूको पनि आय स्रोत घर भाडा नै हो भन्ने, तर घरबेटी आमा, यो लकडाउन सामान्य नहुँदासम्म म हजुरको आय स्रोतको माध्यम बन्न असमर्थ छु। मलाई यहाँ हुँदा समेत हरेक महिनाको अन्तिममा आउन साथ म घर भाडा सम्झिन्छु, तर सम्झिन्छु मात्रै। हजुरको फोन आउँदा मोबाइल हातमै हुन्छ, म त्यो फोन हेर्छु, देख्छु अनि भोल्युम बटन थिचेर साइलेन्टमा राखिदिन्छु। यो मेरो बाध्यता हो, बुझिदिनुहोस्। म भाडा नतिर्ने पक्षमा छैन, घटाइदिनुहोस् भन्ने पक्षमा पनि छैन। म बस नआत्तिदिनुहोस् भन्न चाहन्छु। मेरो बाको र मेरो मैले पैसा माग्दा मात्र बोलचाल हुन्थ्यो, तर कहिले किन र केका लागि सोधेनन्। मैले पनि के काम गरेर कसरी ल्यायौ सोधिनँ। हरेक चोटि बाले आफू नखाई भए पनि म र बहिनीको लागि हर सम्भव प्रयास गरे, तर आजभोलि बहिनीले कर्कलाको तरकारी थालमा पन्छ्याएर म त सधैँ यो खान सक्दिनँ भन्दा बाको अनुहार कालो हुने गरेको देखेको छु। बा मेरो लोकसेवामा नाम निस्केको हेर्न चाहन्थे, म बाको सेवा गरेको हेर्न चाहन्थे, तर यो कोरोना यसरी आइदियो कि न बाले चाहेको भयो न मैले चाहेको नै। म आउँछु घरबेटी आमा, अवश्य आउँछु। आउँदा 1 किलो घिउ र घरबेटी बाको लागि 5 माना ढिँडो ल्याइदिनेछु। हजुरका छोराछोरीलाई म निःशुल्क ट्युसन पढाइदिनेछु अनि हरेक महिनाको भाडा बिस्तारै तिर्नेछु। तर अहिलेको समस्या बुझिदिनुहोस्, म बाध्य छु। त्यही हजुरको भुइँ तलाको अँध्यारो कोठामा बस्ने धुलमेली। पालो भएको छ आजको अर्को कन्फेसन पढ्ने। उहाँ लेख्नुहुन्छ, सधैँ घरबाट बाहिर जाँदा जान्छु है भनेर निस्कने म त्यो दिन जान्छु है भन्न पनि सकिनँ। अनि बुबा आमाले साँझ छिट्टै आए है पनि भन्नु भएन। साँझ छिट्टै नआए खुट्टा भाँच्छु भनेर दाजुले पनि भन्नु भएन। बहिनीले पनि रात नपार्नु होला है दी भनिन। बाबुआमा दाजुभाइ कसैले पनि छिट्टै आएछ है भनेर भनेनन्। आफै स्कुटी चढेर जाँदा खासै वास्ता नगर्ने मलाई त्यो दिन दाजुले रुँदै भक्तानिँदै बोकेर कारमा राखिदियो। आमा बुबा पनि रुँदै मुर्छा पर्नुभयो। आमा बुबा रोएको देखेपछि कसको मन मान्छ र म झन् जोड जोडले रुन थालेँ। उताबाट एउटा अङ्कलले आमालाई सम्झाउँदै, यो त चलन हो भाउजू, हामीले मात्रै छोरी पनि त होइन नि पठाएको, हजुर बुझ्ने मान्छे नि यसो गर्ने भन्दै आमालाई त्यहाँबाट लिएर जानुभयो। बाबालाई पनि लगियो। दाजु, म अनि बहिनी कारभित्र अँगालो हालेर रोएका थियौँ र दाजु र बहिनीलाई नि कसैले सम्झाउँदै लगे। त्यहाँ मलाई देख्ने सबैजनाको आँखामा आँसु थियो। म त्यति जोड जोडले रोएकी थिएँ। मलाई घरको हरेक वस्तुले छोडेर नजाऊ भनेको थियो, तर मै निष्ठुरी भएँ। ती मैले आफै बनाएका कुसन, डल, ती फुलहरू घरको हर भित्तामा मैले बनाएर सजाएका ती वस्तुले नजाऊ छोडेर भन्दै रोएका थिए, तर मैले मानिनँ। मानिनँ नि के भन्नु, मैले छोडेर जानै पर्थ्यो। साँच्चै भन्नुपर्दा माइती घर चेलीको लागि भाडामा बसेको घर जस्तै हो, जति सजाए पनि आफ्नो नहुने, अनन्त छोडेरै जानुपर्ने। त्यो दिन म सबैका लागि सधैँका लागि पराई घर गएकी थिएँ। पराई घर त म शरीर लिएर होइन, अनगिन्ती नाता लिएर गएकी रहेछु। बुहारी, भाउजू, देवरानी, माइजू, काकी, खै के के हो के के। माइतीमा हुँदा नानी मात्रै भनेर बोलाउने मलाई त्यहाँ यति धेरै भूमिका कसरी निभाउनु? बिहान 8 बजेसम्म सुत्ने म बुहारी आज त दोस्रो दिन बाहिर पोछा मात्रै भए नि लगाऊ भन्दै 4 बजे नै उठाउँदा म कति रोएँ त्यो त मलाई मात्र थाहा छ। दिनहरू यसरी नै बित्दै गए। 4 बजे उठ्यो, झाडु पोछा, नुहाई धोई, चिया नास्ता, खाना बनाऊ, भाँडा माझ, एकछिन दिउँसो समय मिल्छ 2 घन्टा जति, तर त्यो समयमा पनि दिउँसो के नास्ता बनाउने होला भन्ने कुराले पिरोल्छ। नास्ता बनाऊ, भाँडा माझ, फेरि साँझको खानाको तयारी, खाना बनाऊ, भाँडा माझ, चुलो पुछ, किचन सफा गर, रुममा जाऊ, रुममा बुढाको दिउँसो अफिसको कुरा सुन अनि श्रीमतीको भूमिका निभाऊ। उफ, म थाकेँ, म धेरै थाकेँ, तर यो कसलाई भन्नु? माइतमा नि यति गरेकै हो, तर एउटा काम गरे अर्को काम आमाले सघाउनुहुन्थ्यो। यहाँ कसले सघाउनु? देख्ने मान्छेलाई त धेरै काम नै छैन, तर शरीर थाकेर हलेतो खानी हुन्छ। सन्चो नहुँदा माइत सुतेको सुतै गर्ने म यहाँ त नाटक भन्छन् कि भनेर सन्चो नभएको कुरा नि सुनाउन डर लाग्छ। माइती घर आमालाई देखाउने जति नखरा यो घरमा देखाएको भए त झन् के हुन्थ्यो होला। यति गर्दा गर्दै पनि केही गल्ती भयो भने पराई घरबाट आएकीलाई यो सम्पत्तिको के माया लाग्छ र भन्दै कराउने त यो मन र आँखालाई खपिसक्नु हुँदैन। खै पराई घरमा के को डर हो यति धेरै? उता माइतीमा त्यति चिच्याई चिच्याई हाँस्ने म यहाँ त बोल्दा पनि अड्केर बोल्नुपर्छ।
बोल्न खोज्छु, बोली निस्किँदैन, तर आँसु चाहिँ गजबै निस्कन्छ। कहिले हाँसी खुसी रातिको खाना खाइन्छ त कहिले सासूको नमिठो वचन र आँसुको धारासँगै। माइती घरमा नि आमाले गाली नगरेको त होइन, तर आमालाई त दुई चार शब्द फर्काइन्थ्यो अनि भुनभुनाउँदै रुमतिर गइन्थ्यो। तर यहाँ त दुई चार शब्द फर्काउन नि नमिल्ने, राति बुढोलाई के सुनाउनु? यसरी सधैँ रात बित्छ, कहिले रुँदा रुँदै। फेरि अर्को दिन उही हँसिली श्रीमती, बुहारी, भाउजू, काकी, माइजू बनेर निस्कनु पर्ने। उफ, म थाकेँ, म थाकिसकेँ यो सब कुराले। आजको अर्को कन्फेसन उहाँ लेख्नुहुन्छ, gender male, age 22, address Gulmi. Dear घरबेटी आमा, म यहाँ सन्चै छु र आशा छ हजुरहरू पनि सबै सन्चै आरामै हुनुहुन्छ होला र आशा यो पनि छ कि मेरो कोठाको सामान अझै कोठामै सकुशल होला। मलाई थाहा छ हजुरहरू म प्रति रिसाउनु भएको होला र रिस जायज पनि होला। हजुरले मलाई अस्तिदेखि आजसम्ममा करिब 20 चोटि फोन गर्नुभयो, तर मैले उठाइनँ। कारण एउटै छ, म अहिले भाडा पठाउन हैसियतमा छैन। लकडाउन सबैतिर छ, खुलेको भए पनि सामान्य भएको छैन अवस्था। सामान्य भएको स्थानमा पनि कोरोनाको प्रकोप भुसको आगो जस्तै फैलिएको छ। मेरो घर गाउँमा छ घरबेटी आमा। मेरी आमा खेती किसानी गर्दै बिरामी हजुरआमा हेर्दै बस्नुहुन्छ भने बा पहिले इन्डिया जाने आउने गर्नुहुन्थ्यो। अहिले चाहिँ गएको मङ्सिरमा दुबई जानुभएको थियो, तर चैतको 2 गते नै बालाई कम्पनीले नेपाल जान भनेर फर्काइदियो। यो कुरा बा आएपछि हजुरलाई भनेको थिएँ मैले। 4 गते चैतको समेत भाडा तिरेर म बासितै घरबाट हिँडेको थिएँ। कोरोना सबैतिर देखिन थालेपछि देशभरि लकडाउन भयो। 10-12 दिन घरै बसेर फर्किन्छु भनेको अवस्था सोचेँ, तर बिल्कुल फरक भइदियो। म लोकसेवा तयारी गर्दै गरेको विद्यार्थी हुँ। वैशाखमा खुलेको लगभग सबै खाले परीक्षा स्थगित भइसकेका छन्। अब हुने कहिले भन्ने टुङ्गो छैन। मेरो घरको आय स्रोत भनेकै बाको कमाइ हो, तर बा पनि अहिले घरमै हुनुहुन्छ। त्यही एकजनाको कमाइले म र बहिनी समेत 5 जनाको परिवार चल्थ्यो। मैले आजसम्म हजुरलाई तिर्दै आइरहेको भाडा पनि त्यही बाले कमाएको पैसा हो। घरबेटी आमा, हजुरले हरेक महिना 1 गते भाडा तिर्नुहुन्छ है भन्नुभएको मैले बिर्सिएको छैन। त्यहाँ हुन्जेल हजुरले सोध्नुभन्दा पहिले भाडा बुझाउने मै हुन्थे। गाउँ आइसकेपछि हजुरलाई जेठसम्मको भाडा त हजुरले भनेपछि जसोतसो हालिदिएकै थिएँ, तर अब कुरा एकदमै फरक भइदियो। अब त सोच्नै पर्ने बेला आयो। यो असारदेखि म हाम्रो गुजारा तरकारी दुध बेचेर गर्न थालेको छु। अब न बचत पैसा छ न ऋण खोज्ने ठाउँ। म बुझ्छु हजुरहरूको पनि आय स्रोत घर भाडा नै हो भन्ने, तर घरबेटी आमा, यो लकडाउन सामान्य नहुँदासम्म म हजुरको आय स्रोतको माध्यम बन्न असमर्थ छु। मलाई यहाँ हुँदा समेत हरेक महिनाको अन्तिममा आउन साथ म घर भाडा सम्झिन्छु, तर सम्झिन्छु मात्रै। हजुरको फोन आउँदा मोबाइल हातमै हुन्छ, म त्यो फोन हेर्छु, देख्छु अनि भोल्युम बटन थिचेर साइलेन्टमा राखिदिन्छु। यो मेरो बाध्यता हो, बुझिदिनुहोस्। म भाडा नतिर्ने पक्षमा छैन, घटाइदिनुहोस् भन्ने पक्षमा पनि छैन। म बस नआत्तिदिनुहोस् भन्न चाहन्छु। मेरो बाको र मेरो मैले पैसा माग्दा मात्र बोलचाल हुन्थ्यो, तर कहिले किन र के का लागि सोधेनन्। मैले पनि के काम गरेर कसरी ल्यायो सोधिनँ। हरेकचोटि बाले आफू नखाई भए पनि म र बहिनीको लागि हर सम्भव प्रयास गरे, तर आजभोलि बहिनीले कर्कलाको तरकारी थालमा पन्छ्याएर म त सधैँ यो खान सक्दिनँ भन्दा बाको अनुहार कालो हुने गरेको देखेको छु। बा मेरो लोकसेवामा नाम निस्केको हेर्न चाहन्थे, म बाको सेवा गरेको हेर्न चाहन्थे, तर यो कोरोना यसरी आइदियो कि न बाले चाहेको भयो न मैले चाहेको नै। म आउँछु घरबेटी आमा, अवश्य आउँछु। आउँदा 1 किलो घिउ र घरबेटी बाको लागि 5 माना ढिँडो ल्याइदिनेछु। हजुरका छोराछोरीलाई म निःशुल्क ट्युसन पढाइदिनेछु अनि हरेक महिनाको भाडा बिस्तारै तिर्नेछु। तर अहिलेको समस्या बुझिदिनुहोस्, म बाध्य छु। त्यही हजुरको भुइँ तलाको अँध्यारो कोठामा बस्ने गुल्मेली। र आजको अर्को कन्फेसन उहाँ लेख्नुहुन्छ, gender female, age 22, address Hetauda. Broke up after 4 years of happy relationship. थाहा छैन कसरी सुरु गरौँ। ट्युसन पढ्ने जाँदाको पहिलो भेट, खुल्ला आकाश मुनि जाडो मौसममा तिम्रो हात समातेर बसेको पहिलो भेटदेखि अन्तिम पटक तिमी विदेश जानुभन्दा अगाडिको भेट, तिमीले हात समातेर म जान्छु काली, आफ्नो ख्याल राख है भनेर मलाई भनेको आज सबै झलझल याद आइरहेको छ। करिब करिब 2 वर्षसम्म तिमीलाई छुन नपाउनु, देख्न नपाउनुको पीडा, सँगै हिँड्न नपाउनु, जिस्किन नपाउनु, त्यही पनि मैले तिम्रै लागि भनेर कुरेर बसेको थिएँ।
थाहा छ तिमीले पनि मेरो लागि कति कम्प्रोमाइज गरेको थियौ भनेर। We were the two sides of a coin. घर परिवार नमान्दा नमान्दै पनि I didn't give up on you, nor did you. एक दिन मनाउला घरमा भनेर। आखिर आज किन यसरी आस मार्यौ सानो? म पनि त राम्रोसँग पढिरहेको थिएँ, तिमी पनि पढाइ काम गरिरहेको थियौ। सायद तिमीमाथि बाबा विदेशबाट फर्किएपछि आएको रेस्पोन्सिबिलिटी अनि त्यो अब्रोडको बिजी लाइफ, फी, काम, एक्लोपन, एकातिर लभ लाइफ र आफ्नै लाइफमा फोकस गर्न नसकेर मलाई it's over now भनेको होला। I understand you, you need a break from me. We are going through a lot. यो बेला म तिमीमाथि बोझ बन्न चाहन्न र ब्रेकअप भन्दा पनि मैले माने। योभन्दा पनि अगाडि तिमीले हामी छुट्टिनै नै पर्छ एक दिन भन्दाखेरि मैले कति इफोर्ट देखाएँ, रोएँ, तिमीलाई आफूसँग बोलाउने नै गरेँ। सायद त्यो इनर्जी पनि ममा सकियो होला। अब दिउँसोभरि हाँस्छु, खुसी हुन्छु, राति भएपछि मन अत्तालिन्छ काले। थाहा छ तिमीलाई पनि उत्तिकै गाह्रो भएको छ भनी। God please help both of us to overcome this situation. त्यस्तो मान्छेसँग भेट नै नगराऊ भगवान, जुनसँग हामी माया हुँदा हुँदै पनि छुट्टिनु बाध्य हुन्छौँ। सोसियल मिडियामा 2000 भन्दा बढी मान्छे एड छन् होला, तर मेरो मनले तिमीलाई नै खोजिरहन्छ। स्टिल कान्ट बिलिभ कि we broke up. I believe in you. टन्न पैसा कमाएर आफ्नो सपना पुरा गरेर सबैको मुख चुप लगाइदिने बन्नु। कसैले तिम्रो कुरा नकाटोस्। I know you're capable of doing. भाग्यमा रहेछौ भने सँगै हुम्ला अन्तिममा भन्ने आशले दिन कटाइरहेको छु काले। You are the best thing ever happened to me. यादमा राख्नेछु सधैँ तिम्रो र मेरो कहानी यो। मिसिङ you, आँसु रोकिएन। पालो भएको छ आजको अन्तिम कन्फेसन पढ्ने। उहाँ लेख्नुहुन्छ, gender female, age 15, address Kathmandu. भन्छन् नि, पहिलो प्रेमलाई कहिले बिर्सन सकिँदैन। मैले पनि सकिनँ। हाम्रो प्रेम कहानी अनौठो तरिकाले सुरु भएको थियो। त्यति बेला मैले बाजी हारेकी थिएँ र मैले उसलाई प्रेम प्रस्ताव राख्नुपर्ने थियो। एकदम डर लागिरहेको थियो। भयो भन्दिनँ भनेर पनि भनेको थिएँ, तर मेरो साथीहरू कहाँ मान्लान् र? हुन त त्यति बेला बच्चै थिएँ र अहिले पनि बच्चा जस्तै छु। हुन त प्रेम सम्बन्धमा बाँधिने उमेर पनि थिएन, तर पनि साथीहरूको कर करले प्रेम प्रस्ताव राखेँ। ऊ उठेर माथि क्लासमा गयो। मैले त रिसायो कि भनेर सोचेँ। आँखाबाट आँसु नै थामेन। सानो सानो कुरामा रुनुपर्ने म त्यो दिन पनि रोएँ। हाम्रो बस एउटै थियो, बस स्टप पनि एउटै थियो। हामी कहिले पनि बोलेका थिएनौँ। छिटो छिटो घर गएर हिम्मत गरेर हात कापी कापी मेसेन्जरबाट उसलाई सोधेँ, रिसाएको हो? एकैछिनमा रिप्लाई आयो, होइन, किन रिसाउनु? मैले सोधेँ, मेरो कुरा सुनेर तिमीलाई रिस उठेन? उसले जवाफ दियो, किन रिसाउनु, म पनि तिमीलाई माया गर्छु भन्दा त्यो बाजी थियो त भन्नै सकिनँ। मैले पनि उसलाई सुरुदेखि नै नोटिस गर्थेँ, त्यसैले केही फरक परेन। तर हामी दुवैजना लजालु थियौँ, त्यसैले स्कुलमा कहिले पनि एक अर्कासँग कुरा गरेनौँ। उसको घर देखिन्थ्यो तर अलि टाढा थियो। म घर पुग्ने बित्तिकै ऊ घर नपुगुन्जेलसम्म हेरिरहन्थे र घर पुग्ने बित्तिकै हाम्रो कुरा सुरु हुन्थ्यो मेसेन्जरमा। त्यसै गरी एक वर्ष जति बित्यो। बिस्तारै हामी हाम्रो पढाइमा व्यस्त हुन थाल्यौँ। पहिले जस्तो लामो कुराकानी पनि हुन छोड्यो। हाम्रो क्लास सेम भए पनि सेक्सन फरक थियो। ऊ उसको केटी साथीहरूसँग निकै नजिक थियो। म पनि केही भन्दिनँ थिएँ, किनकि उसको केटी साथीहरू पनि मसँग बेला बेलामा बोल्न आइराख्थे। एक दिन म कहाँ एउटा खबर पुग्यो कि ऊ र उसको एउटा निकै नजिक केटी साथी प्रेम सम्बन्धमा थिए, तर मैले विश्वास गरिनँ। पछि अरूहरूले पनि भन्न थाले। मैले उसलाई मेसेन्जरमा सोधेँ, कहिले रिप्लाई आउँदैन थियो त कहिले त्यो कुरालाई टालिन्थ्यो। उसले पछि होइन भन्यो, तर स्कुलमा पहिले मेरो नामबाट उसलाई जिस्क्याउँथ्यो भने अब उसको भनेर साह्रै चित्त दुख्थ्यो। नरुने त दिन नै थिएन। बिस्तारै ऊ मबाट टाढा र उसको साथीसँग नजिक हुँदै गयो। मेसेन्जरमा पनि रिप्लाई नै आउँदैन थियो। पछि केही महिनापछि उसले आफै आएर मलाई भन्यो, I am really sorry, मैले तिमीलाई धेरै हर्ट गरेँ, सायद म तिम्रो लायक नै छैन होला, तिमीले मभन्दा राम्रो र केयरिङ केटा डिजर्भ गर्छौ, I am really sorry, म अर्को प्रेम सम्बन्धमा छु भन्यो। मैले मन थाम्नै सकिनँ। दिनभरि कोठामा भोकै बसेर रोएँ। कति दिन त ज्वरो पनि आयो। उसको त्यो केटी साथीले पनि मलाई आएर सरी भन्यो, तर सरीले टुटेको मन जोड्न सकिने भए केही हुँदैन होला। त्यसपछि उसको केटी साथीले मसँग कहिले बोलिन। मलाई उसको केटी साथी पटक्कै मन परेन। सायद ममा नै केही कमी थियो होला कि।
उसलाई भने थाहा थियो कि म रुन्छु भनेर, त्यसैले मेसेज गरिरहन्थ्यो। अहिले ऊ पनि त्यही केटीसँग खुसी छ र मैले पनि अर्को प्रेमी भेटाइसकेकी छु। उहाँले मलाई असाध्यै धेरै माया गर्नुहुन्छ। हाम्रो पनि प्रेम सम्बन्ध सुरु भएको यो महिना 7 महिना पुरा हुन्छ, तर मैले भने मेरो पहिलो प्रेम उसलाई बिर्सन सकेकी छैन। सायद उसले मलाई माया गर्न र मायाको बाटो रोज्न सिकायो, त्यसैले होला मेरो पहिलो प्रेमले मायाको बाटो देखायो र मेरो अन्तिम प्रेमले अँध्यारो छाएको बेला उज्यालो बनेर हात समाएर लाँदै हुनुहुन्छ।